अभिनेता हरिवंश आचार्यले नेपाली चलचित्र विश्वका जुनसुकै देशका चलचित्रसँग प्रतिस्पर्धा गर्न सक्षम भएको बताएका छन्। कमल पोखरीस्थित चलचित्र भवनमा शुक्रबार चलचित्र लास शरणम घोषणा गर्न आयोजित समारोहमा उनले नवीनतम सोच भएका युवाको प्रवेशसँगै निर्माण र कथ्यशैलीमा आएको फरक दर्शकले पनि महसुस गरेको बताए। नेपाली चलचित्र अहिले विश्वका प्राय चलचित्र महोत्सवमा सहभागी भएर पुरस्कार जित्न सफल भइसकेका छन्। नेपाली चलचित्रमा विदेशी पनि अभिनय गरिरहेका छन्, त्यसकारण हामी अब कोहिन्दा कम छैनौं, अभिनेता आचार्यले भने। हास्य व्यङ्ग्य क्षेत्रका नयाँ पुस्ताको पनि चलचित्र क्षेत्रमा आगमन भएको छ। उहाँहरूलाई स्वागत गर्न पाउँदा उत्साहित छु। भद्रगोल हुँदै सकिगोनी टेलिश्रृङ्खला मार्फत अभिनय सुरु गरेका कलाकार तथा चलचित्र लास शरणमका निर्देशक कुमार कट्टेलले केही वर्षको प्रयासपछि चलचित्र घोषणा गर्न सक्षम भएको बताए। हामीले श्रृङ्खलापछि चलचित्र निर्माण गर्ने सोच बनाएर मेहनत गरेका छौं। यसमा मनोरञ्जनसँगै सामाजिक विकृतिबारे व्यङ्ग्य पनि छ। हामी चलचित्र निर्माण गर्ने समयसम्म आइपुग्नुमा अघिल्ला हास्य विधामा काम गर्नुभएका कलाकारको ठूलो योगदान छ, निर्देशक कट्टेलले भने। उक्त अवसरमा निर्देशक दीपाश्री निरौला, प्रदीप भट्टराई, निर्मल शर्मा लगायतले चलचित्र क्षेत्रमा स्वागत गर्दै शुभकामना दिए। सो चलचित्रमा अर्जुन घिमिरे, पाडे, सागर लम्साल, बले, कमलमणि नेपाल, खुपिका बाउ, माला लिम्बू, विजय बराल, मुकुन्द श्रेष्ठ लगायत कलाकारको अभिनय रहनेछ। खलपात्रको रूपमा दर्शक माझ परिचित अभिनेता श्रेष्ठ 12 वर्षपछि यसै चलचित्र मार्फत अभिनयमा फर्किँदैछन्। उक्त कार्यक्रममा हास्य विधामा आधारित रहेर निर्माण भएका टेलिश्रृङ्खलालाई प्रोत्साहन गर्दै दर्शकसम्म पुर्याएको भन्दै मिडिया हबका सञ्चालक सोम धिताललाई कदर पत्र र दोसल्लासहित सम्मान गरिएको थियो।